हेलो एभ्रिवन, आज म तपाईहरुलाई नेपाल प्रहरीको विज्ञापन खुलिरहेको छ। यो विज्ञापनको बारेमा केही कुराहरू बुझ्नु भएको छैन भने सर्टकटमा भनिदिन्छु, अरू भने त्यस्तो केही पनि छैन है त। फर्स्ट अफ अल तपाईहरुले यदि नेपाल प्रहरीको प्राविधिकतर्फ फर्म भर्न जाँदै हुनुहुन्छ भने जिल्ला प्रहरी कार्यालय यदि फेसबुक पेज ओपन गरेर डिस्ट्रिक्ट पुलिस अफिस सर्च गर्नुभयो भने त्यहाँ सर खुल्छ, त्यहाँनिर गएर लोकेसन हेरेर पनि जान सक्नुहुन्छ। नत्र भने प्राय जिल्ला प्रहरी कार्यालय नागरिकता बनाउनुहुन्छ, जिल्ला प्रशासन कार्यालय त्यही साइडतिर हुने गर्छ धेरै जस्तो है। र अर्को कुरा तपाईहरुको योग्यताहरू के हो केही बुझ्नु भएकै छैन भने साधारण मान्छे हुनुहुन्छ, कुनै आइडियै छैन, क्वालिफिकेसनै छैन, केही नै छैन है, जस्ट पढ्नु भएको छ 8 10 12, केही डकुमेन्ट छैन हातमा भने नभर्दा पनि हुन्छ है। र अन्य कुनै डकुमेन्टहरू हुन सक्छन्, इन्जिनियरिङको डकुमेन्ट हुनसक्छ, सिकर्मी, डकर्मी, प्लम्बरहरू, पेन्टरहरूको डकुमेन्टहरू हुनसक्छ, त्यस्ता धेरै डकुमेन्टहरू छन् है, पढाइ सम्बन्धी, कम्प्युटर सम्बन्धी है, त्यस्ता छन् भने चाहिँ फर्म भर्न सक्नुहुन्छ है त। म सर्टकटमा भनिदिन्छु, यदि अनलाइनबाट भर्दै हुनुहुन्छ भने वैशाखको 31 गतेसम्म भर्न सक्नुहुन्छ, 83 सालको है, 9 बजेदेखि बेलुकीको 5 बजेसम्म तपाईँले डकुमेन्टहरूमा आफ्नो नागरिकता बोक्नुहोला। 18 वर्ष पुरा भएर 23 वर्ष ननागेको हुनुपर्छ है त। समथिङ तपाईँहरू दुई हजार कति 65 सालदेखि दुई हजार कति त्यसपछि भनेपछि 22-23 वर्ष भनेपछि ठ्याक्कै 65 साल 61देखि 65 सालकोले भेट्छ है। यो बिचको हुनुहुन्छ भने जानु होला है त। र अर्को कुराहरू तपाईँले नागरिकता लानुहोला, 5वटा पासपोर्ट साइजको फोटो झिक्नुहोला, आफूले प्राप्त गरेको कम्प्युटर सम्बन्धी पढेको अथवा सिकर्मी, डकर्मी, प्लम्बर, पेन्टरहरूको डकुमेन्टहरू छ भने त्यो लानुहोला। पासपोर्ट साइजको 5वटा फोटो लग्नुहोला, राम्रो कानहरू स्पष्ट देखिने, दारीहरू फाल्ने, कपालहरू यत्तिकै सानो सानो बनाउने, यति गरेर जानुहोला है त। र अर्को छ असाईदेखि डिएसपीसम्म चाहिँ यदि यो पनि ठ्याक्कै यस्तै मापदण्ड हो, ब्याचलरहरू गरेको अनि धेरै माथिल्लो लेभलमा पढेको, यसको उमेरको हद पनि बढी छ है। डिएसपी हो भने त 35 वर्षसम्म छ है। तपाईँसँग धेरै नै क्वालिफिकेसन छ यस सम्बन्धी भने तपाईँहरूले उता पनि जान सक्नुहुन्छ है त। मलाई लाग्छ यो डिएसपीको असाईतिरको खासै तपाईँहरूलाई चासो छैन होला, यहीँ जवानकै होला। जवान भनेको प्राविधिकको राम्रो त राम्रै हो है प्राविधिक भनेको, तर यसको लागि केही डकुमेन्टहरू भने तपाईँसँग हुनैपर्छ है त। र अर्को कुरा फर्म चाहिँ कसरी भर्ने जस्तो लाग्छ भने असाईदेखि डिएसपीसम्मको लागि चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन, अनलाइनबाट भर्नु होला वैशाखको 24 गतेसम्म। मैले त्यहाँ तलपट्टि डब्लु डब्लु के के छ त्यो सबै राखिदिन्छु है त, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँहरू अर्को नेपाल प्रहरी जवानको चाहिँ प्राविधिकतर्फ भर्दै हुनुहुन्छ भने त्यहीँ भिजिट गर्नुपर्छ ब्यारेकमा त जिल्ला प्रहरी कार्यालयमा जाने, त्यहाँ गएर फर्महरू भर्ने अनि ठ्याक्क आउने गर्नुपर्छ है। फर्म भर्नको लागि 300 जति शुल्क लाग्छ। अनि तपाईँसँग जनजातिहरू छ, यस्तो प्रमाणपत्र छ भने त्यो पनि अनिवार्य लगेर जानु होला, बेनिफिट हुन्छ, अनिवार्य नै लानुपर्छ। खुल्ला हो, क्षेत्रीय हो, बाहुन हो भने त ठिक छ, नत्र भने जनजातिको, मधेसीको, दलितको लाँदा राम्रो है। त्यस्तो हो भने चाहिँ 300मा केही 60 रुपियाँ जति बढी लाग्दै जान्छ। सो त्यो भने तपाईँहरूको लागि ठुलो कुरो भएन है त। सो यति भने अरू चाहिँ के के छ त भन्दाखेरि इन्जिनियरिङको भइहाल्यो, सङ्गीततर्फको भइहाल्यो, अनि अर्को प्राविधिक सम्बन्धी भइहाल्यो, र अरू कुराहरू म स्क्रिनमा राखिदिएको छु, त्यही अनुसार तपाईँहरूसँग प्रमाणपत्रहरू छ भने जानु होला। अरू केही छैन, क्वालिफिकेसनै छैन, केही आइडिया पनि छैन, जान्नु भएकै छैन भने चाहिँ अब पुलिसको खुल्छ त्यता जानु होला। फेरि नेपाल आर्मीको खुल्दैछ, सशस्त्रको खुल्दैछ, त्यतातिर जानु होला। यो पुलिसको फर्मै खुल्दैछ भनेर त्यस्तो धेरै केही पनि मान्नु पर्दैन है त। सो यति नै हो, स्पेसल्ली धेरै कुरा नगरौँ। म भिडियो 8 मिनटको बनाउने प्रोसेसमा छु। 8 मिनटको भिडियो बनाउँदा के बेनिफिट हुन्छ भन्दा मल्टिपल एड्स लाग्छ है। म एउटा सानो स्टोरी सुनाउँछु, स्टोरी सुन्नेहरूले सुन्नु होला, नत्र मेरो कन्टेन्ट र विषयवस्तु यति थियो है। आज धेरै राम्रो भन्नु अरूको लागि जहिले पनि राम्रो हुँदैन है, किन भन्दा आज दुईवटा कुराहरू भएको छ। एउटा मेरो हात यहाँनिर यस्तो यस्तो भएको छ, यो एउटा गेटमा ठोकिएर चापिएर अनि यो नङबाट ब्लडहरू भएको छ। यो कसरी भयो भन्दा एउटा मान्छेले बाइक लिएर आएको थियो, पानीमा भिजिरहेको थियो, तान्न सकिरहेको थिएन, म फेरि हेल्प गर्नु भनेर गएर तानिदिएँ अनि मेरो हात च्याप्यो, ऊ मजाले भित्र छिर्यो, उसलाई मैले थाहा पनि दिएन, अनि मेरो हातबाट यति धेरै BLOOD झऱ्यो होइन। यस्तो कुराहरू भन्दा पनि ख्याल गर्नुपर्छ, युट्युबमा समस्या हुनसक्छ। अनि त्यसपछि उसलाई थाहा भएन, मलाई लास्टै दुख्यो कि अहिलेसम्म दुखेर फोन अठाउन पनि सकिरहेको छैन होइन। त्यही भएर धेरै अरूलाई भलो गर्ने त जमाना छँदै छैन। र अर्को कुरा पनि छ, एकदमै इम्पोर्टेन्ट कुरा है त। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि म भन्छु है, इम्पोर्टेन्ट कुरा के छ भन्दा म चटपटे खान गएको थिएँ है। त्यसपछि चाहिँ के भयो भन्दाखेरि हामी दुईजना थियौँ, मैले चटपटे अर्डर गरेँ। चटपटे अर्डर गरिसकेपछि चटपटे आयो होइन, अनि दुईजना थियौँ, मैले खान सुरु गरेँ। मैले आधी खाँदा अर्कोले खाएकै थिएन। अनि उसले भन्यो त्यो बहिनीलाई बोलाउन भन्यो। बहिनी थियो लगभग मभन्दा अलिक सानो थियो, यति यति आउँथ्यो होला।
अनि मैले त्यो बहिनीलाई बोलाऊ भन्दा मलाई पहिले वाइफाईको पासवर्ड हानिदेऊ न बहिनी भन्दा भन्दै लाज लागिरहेको थियो। त्यस्तै त हो होइन। अनि फेरि के बोलाउने, यसले मन पराउनु रहेछ भन्ने सोध्छ होला भनेर मैले बोलाउने प्रयास नै गरेन होइन। अनि बोलाउन केही सामान अरू खानु छ, अरू केही खानु छ भन्यो। अनि ठिकै छ खाइएन, अनि नखाउन त केही हुँदैन, चटपटी मात्रै खाउँ भने। अनि उसले म बोलाउँछु भन्यो, हुन्छ बोलाऊ भने। अनि उसले बोलायो। अनि उसले के गर्यो थाहा छ, यो चटपटेमा देखायो अनि यहाँ रौँ छ भन्यो। अनि त्यो बहिनीले सरी भन्यो, अनि चटपटे लगेर तल गयो होइन। अनि मलाई लास्टै नराम्रो लाग्यो कि, लास्टै चाहिँ नराम्रो लाग्यो है। मलाई उसले भनेको भए नि म त्यही म्यानेज गरिदिन्थेँ है, चटपटे फेरि मगाइदिन्थेँ, मगाउँथेँ, त्यो चटपटे फालिदिन्थेँ है। तर त्यहाँ चाहिँ भन्ने थिएन होला। अनि त्यसपछि मलाई लास्टै नराम्रो लाग्यो, मैले चाहिँ खाना खाइसकेँ। यदि मलाई पहिले थाहा भएको भए त म केही गरी त्यो हुनै दिन्थेन। अनि पछि म बिल तिर्ने बेला चाहिँ मैले फुल पेमेन्ट नै गरिदिएँ उसको मम्मीलाई। त्यो बच्चाले बनाएर लिएर आएर दिएको थियो। अनि त्यो बच्चा खेलिरहेको थियो ब्याडमिन्टन, उसले थाहा पनि भएन है। तर नराम्रो चाहिँ लाग्यो होला नि त है। अब यस्ता कुराहरू चाहिँ धेरै कुराहरूमा धेरै राम्रो भन्न खोज्दाखेरि कता कता नराम्रै लाग्छ। त्यही भएर बानी बेहोरा त त्यस्तै नै हुनुपर्छ है। खास त त्यो मेरो साथीले गरेको नि धेरै राम्रो हो होइन, रम भेटिरहेको थियो। अब ठिक छ होइन। त्यही भएर धेरै सोझो धेरै लोयल भएर नि आज भोलिको जमानामा काम छैन जस्तो लाग्छ। त्यही भएर अलिकति टाठो बाठो हुनु पनि जरुरी छ है। त्यही भएर यो युट्युबहरू टिकटकहरू युज गर्नुहुन्छ भने पनि अनावश्यक भिडियोहरू हेर्ने कुनै सत्य तथ्य नै छैनन्। अर्काको भिडियो हेरेर कपी गरेर त्यहीँ डिट्टो भिडियो बनाएर हाल्छ। त्यस्ता भिडियोहरू हेर्नुहुन्छ भने अनसब्सक्राइब गरिदिँदा हुन्छ, फलो नगरिदिँदा नि हुन्छ। समय मूल्यवान छ, एकदम महत्त्वपूर्ण छ। लिमिटली हेर्ने, आफूलाई मनपर्ने केही फाइदा हुने जस्तो छ भने भएर हेर्नु होला। म पनि त्यस्तै तपाईँलाई को नजरमा नराम्रो लाग्छ भनी मलाई पनि त्यस्तै गरिदिँदा पनि हुन्छ, केही भन्दैन, किनकि तपाईँहरूको समय हो। So thank you so much everyone. Video लामो भयो होला, जस्तो जे जस्तो भयो नि, हात दुखेर हातबाट यस्तो भयो कि गाह्रो भयो। ठिक छ, आजको लागि यति नै। अबबाट पछि आउने भिडियोहरू अझै राम्रो बनाउँदै जाने प्रयास गर्नेछु, किनकि यस्ता भिडियो किन हालिरहेको छु भन्दाखेरि अहिले 8 मिनट पुऱ्याउनु पर्ने हुन्छ। 8 मिनट पुग्यो कि पुगेन थाहा भएन, 7 मिनट पुगेको भए पनि ठिक छ। सो त्यही हो एभ्रिवान, अरू केही पनि भन्नु छैन है। सो कन्टेन्टमा रहेर कुराकानी गरेको थिएँ, आधी भिडियो यताबाट नहेर्नु होला भनिरहेको छु, यदि नहेर्ने हो भने नहेर्नु होला। So thank you so much everyone. Next video आउनेछ फेरि नेपाल आर्मीको नयाँ विज्ञापन खुल्यो है भनेर, सो वेटिङ गर्न सक्नुहुन्छ। यति नै हो। टिकटकमा अहिलेसम्म पनि भेटाउनु भएको छैन भने you're Laure search गर्नु होला, टिकटकमा फेरि हुन सक्नुहुन्छ। अहिले म पेज पनि खोलेको छु, you're Laure Facebook पेजमा गएर पनि मलाई भेटाउन सक्नुहुन्छ। सो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Bye everyone.
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel